एकचोटि बयान लिन नसक्ने मुटु खोइ मुटु भने होइन, अहिले मुटु फर्केर यतैपट्टि धारा तेल खाएको मुटु देखा भनेर भन्न थालिहाले एक्सरे गरेर। अरूले मुटु माग्न थालिसके पछाडि नारायण काजीले पनि प्रश्न उठाइसके पछाडि ल तेरोभन्दा बढी एक कदम अगाडि बढेर म भाउजूलाई पनि बयान लिन्छु नै भनेर रवि तातिएपछि अनिखेर उहाँ तातो भात खानलाई
बेचेनको पक्राउले बेचैनी बढ्यो आरजु भाउजूमा भन्नुभयो। अब आरजु भाउजूलाई पक्राउ गर्नको लागि त्यसो भए रवि आतुर छन् होइन?
आतुर छन्, आतुर छन्।
तर के
रविलाई कि सत्ता छोड्नुपर्छ कि भाउजू पक्रिनुपर्छ। अहिले तपाईँले नाम लिनुभएको मान्छे बेचन झा बेचन बेचेन बेचेन भनेको बेचेन भनेको बेचेनी दियो होइन।
बेचन झा, बेचेन पक्राउ परेसँगै आरजु राणा बेचेन हुनुभयो भन्ने कुरा पो आएछ सर। त्यही बेला बालकोट पुग्नुभयो भने
त्यो त एकदम स्पष्ट, एकदम स्पष्ट कुरो। अहिले बालकोटमा शेरबहादुरका दाम्पति दाम्पति भने दाम कमाएर बसे होइन, ए अब अरूका चाहिँ दम्पति हुन्छ नि, यिनीहरू दाम्पति होइन।
दाम्पति भनेर चाहिँ के?
त्यो कारण के भनेदेखि अहिले रवि लामिछानेलाई यो काण्ड पनि आउँछ, फेरि मुकुलसम्म जोडिन्छ नि यहाँ। ए हामी जस्ता बोलीले त रविले के गर्यो, खोइ खोइ 100 दिन खोइ 120 दिन पुदानी गर्यो चाहिँ के, जनता हामी जस्ताले आवाज उठाउने, जनताले हो क्यारे भन्ने। हिजो चाहिँ के भयो भनेदेखि मुकुलको यो प्रतिवेदन आए पछाडि रवि लामिछानेले कि मैले सरकार छोड्नु पर्यो कि मैले काङ्ग्रेसै भए पनि दुई चारजना समाउनु पर्यो।
अब नक्कली भुटानी शरणार्थी प्रकरण जे भए पनि नारायण काजीले उत्कृष्ट काम गरेका थिए, निवर्तमान गृहमन्त्रीलाई समेत कर्याप च्याप पारेका थिए।
त्यस्तै अब सुन्नुहोस्, हो पारेको
अब रविले त्यो हिम्मत गर्छ नि त, लगभग लगभग होइन।
हो
बेचन झाको पक्राउसँगै त धेरै राजनीतिक कनेक्सनहरू खुल्छ भन्दैछ
छ, त्यो खुल्छ। अनि म भन्दैछु, अनि शेरबहादुरलाई रन्का छुट्यो र यो पक्राउ नपर्नका निम्ति त्यो सल्लाहका निम्ति उनी बालकोट गएका हुन्। हेर्नुहोस् है, हो हिजो नारायण काजीलाई हटाउन निम्ति त गठबन्धन परिवर्तन गरे, नारायण काजी मात्रै हटाउन नमिल्ने भएर अहिले पनि अब रविलाई तलाउनका निम्ति रवि मात्रै हटाउँदाखेरि गलत तयार निकालो भनेदेखि रासोपा झन् ठुलो हुन्छ, बल्ल बल्ल साइजमा लिएर आइया छ।
रविलाई हटाउनको लागि।
रासोपालाई पद दिने काम गर्न नदिने काममा उनीहरू सफल भइसकेका छन्। जस्तो प्रचण्डलाई पनि जिम्मेवारी दिने काम गर्न नदिने काम गराएर प्रचण्डको माओवादीलाई कमजोर बनाउँदै लिएर गएको हो।
बोधराज नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
एकदम आज झन्डै खत्तम बनाएको नि पानीले।
किन?
तै मसँग कोटेश्वरसम्म आइहालेँ, त्यस पछाडि त मेरो जरीकोट झन्डै भिजाएको, तै झरीकोट पनि थियो रहेछ त्यहाँ र झिकेर झरीकोट ओढेर हिँडेँ।
ए
अनि
आज एकैछिनमा डुबान भइहाल्यो, धोबीखोला एकैछिनमा डुबान भइसकेको थियो।
4 लाख कति ठुलो पानी परेको न मेरो झरीकोटले पनि थामेन, भित्र अझै पसिलो हुने गरी झरीकोटले नथाम्ने गरी पानी परेको थियो।
अब फेरि नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ फाइल खुल्यो भन्ने स्पेकुलेसन गरिरहेका छन् सर, होइन? के हो यसको यथार्थ? अझ इन्ट्रेस्टिङ कुरा त लामो समयदेखि फरारको सूचीमा रहेका प्रतीक थापा मगर पक्राउ परे, होइन? त्यसको 24 घन्टा नबित्दै बेचन झा भन्ने अर्को एकजना जसलाई चाहिँ मुख्य योजनाकार समेत पनि भनेका छन्, उनी पनि पक्राउ परे। त्यस लगत्तै हिजो आरजु देउवा चाहिँ दौडिँदै बालकोटको बा कहाँ जानुभयो, बाको शरणमा पुगे भनेर पनि कसले लेखे, होइन? एउटा ट्विट पनि छ, म पढेर पनि सुनाउँछु ल, अलिकति दर्शकहरूलाई पनि क्लियर हुन्छ नि।
पढ्नुहोस्
एउटा ट्विट हाम्रो सुमन भन्ने अकाउन्टबाट ट्विट आएको छ। उहाँले के लेख्नु भएको छ भने, एक मिनट है, यो फेरि धेरै चिजहरू सेभ गरिन्छ, कता कता पुग्छ पुग्छ कि। नक्कली शरणार्थी प्रकरणमा पक्राउ पर्ने सम्भावना देखेर आरजु बचाउन काङ्ग्रेस सभापति देउवा शेरबहादुर देउवा बालकोट धाउँदै, आरजु र देउवा बालकोटको शरणमा भनेर शेरबहादुर देउवालाई नै ट्याग गरेको छ यसरी ट्विटमा है। अब के हो सर कुरो, के हो? इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरो आयो है।
यो तपाईँको अघिल्लो पटकको गठबन्धन परिवर्तन भनेको गठबन्धन परिवर्तन नभएर नारायण काजी परिवर्तन गरिएको थियो। यो यथार्थमा मैले त्यतिखेर पनि भनेको थिएँ, ए हावा कुरा गर्छ भनेर भन्थे होइन। काङ्ग्रेसले काम गर्नु नदिए होइन, नारायण काजीलाई त्यहाँ नराख्नु पर्यो। यी सबै फाइलहरू खोल्दै लिएर गएर यसपालि प्रचण्डले के गरेको थियो भनेदेखि अन्तिम पटक हो मेरो, मैले केही गरेँ भने पार्टी र मेरो अलिकति इज्जत जोगिन्छ भनेर उनले चाहिँ अब विकास गर्नलाई पाएको छैन, भ्रष्टाचारी समाते पछाडि पार्टी जोगिन्छ भनेर त्यसमा उनीले लचकता अपनाएको हो। र नेकपा माओवादीलाई को उत्तराधिकारीको रूपमा आफूलाई प्रस्तुत गर्नलाई जनताबाट विश्वसनीय बन्नका निम्ति गृहमन्त्री नारायण काजीले यी फाइलहरू भटाभट खोल्न सुरु गरेका हुन्। हेर्नुहोस् है। र रवि लामिछानेका अहिलेका गृहमन्त्रीले नारायण काजी जतिको हुनलाई अझै धेरै गर्न बाँकी छ, नत्र नारायण काजी अहिलेसम्मको उत्कृष्ट गृहमन्त्रीको रूपमा पर्छन्। हेर्नुहोस् है। र नारायण काजीलाई हटाउनलाई नै गरेको हो। अब तपाईँले भनेको अब म आएँ शरणार्थी प्रकरणमा।
सुन्नु, नारायण काजी र रविको सन्दर्भमा आज हाम्रो खेमराज सेडाई बाले के भन्नुभयो भने गृह सचिवकै अन्तर्वार्ता हेर्नुभएछ एकजना के मैनालीको के यो टेलिभिजनमा, उहाँले के भन्नुभयो भने गृहमन्त्रीसँग एउटा केही पनि फाइल हुँदैन, फाइल त सबै अख्तियारमा हुने हो। अब यो कहाँ अहिलेको गृहमन्त्रीले खोल्या हो त नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पनि?
त्यो त
यो त उसको पाला, नारायण काजीको पालामा प्रहरीले इन्भेस्टिगेसन गरे हो होइन?
एकदम
अब अधिकांश फाइलहरू जसरी खोल्छु खोल्छु भनिरहेका छन् गृहमन्त्री रवि लामिछानेले, त्यो फाइलहरू त्यहाँ हुँदै हुँदैन, त्यो अख्तियारमा हुने हो।
त्यो
गोविन्दराज जोशीलाई उहाँले उद्धृत गर्दै भन्नुभएको छ, गोविन्दराज जोशी गृहमन्त्री हुँदा पनि फाइल त केही हुँदै हुँदैन भनेर उहाँ हाँस्नुभयो अरे कि।
हुँदैन, त्यो राख्ने चिजै होइन। त्यो एउटा कुरो के हुन्छ भने पोर्टफोलियो अन्तर्गतबाट यो कहाँनिर पुगेको छ भनेर आफ्नो मातहतको निकायलाई उनीहरूले जवाफ माग्ने र त्यसको सत्यतथ्य सूचनाको अधिकार जुन हुन्छ त्यो सूचनाहरू आफूले लिएर अनि त्यसलाई अगाडि बढाउनलाई त्यो ग्रिन सिग्नल दिने कामहरू सरकारबाट हुन्छ। अरू भए ती सबै इन्भेस्टिगेसन गर्दाखेरिका के के हुन्छ त्यो तपाईँको राज्य संयन्त्र अर्थात् इन्भेस्टिगेसन ब्युरोसँग हुन्छ। हेर्नुहोस् है, इन्भेस्टिगेसन ब्युरोबाट निस्किसके पछाडि नेपाल प्रहरी मार्फत इन्टरपोलको अर्को विभाग छ जुन त्यो इन्टरपोल विभाग अन्तर्गतबाट फरार अभियुक्तहरूलाई रेड कर्नर नोटिस जारी हुन्छ होइन। अब यिनीहरूलाई वास्ता नगर्नलाई अहिले त्यो छोड्दै भने पछाडि कर्मचारीहरूले त्यो फाइललाई छोडेर अन्य काममा लाग्ने हो, नत्र त्यो तपाईँको कन्टिन्यू गइरहेको हुन्छ। त्यो उनीहरूको आफ्नो कार्य सम्पादन मूल्याङ्कन हो, त्यो कार्य सम्पादन गरेर लिएर जाने। त्यहाँ सरकारले त्यसलाई ब्रेक गराउन सक्छ र उजुर परिसके पछाडि इन्भेस्टिगेसन गरेर फाइल तयार गर्ने काम त्यो राज्य संयन्त्र मार्फतै हुन्छ। त्यसलाई गो अहेड अगाडि बढाउने र त्यसको फलोअप गर्ने काम चाहिँ सरकारमा भएका मन्त्रीहरूको हुन्छ। त्यही गर्दाखेरि मन्त्रीहरूको हुँदाखेरि नारायण काजीले त्यसलाई फलोअप अगाडि बढाएको हो र तिनीहरू अगाडि बढेर गएका हुन्। जस्तो शरणार्थी प्रकरणको बेला जति पैसाहरू भ्रष्टाचार भयो तत्कालीन अवस्थामा रवि लामिछाने पार्टी त परै जाओस्, उनी टेलिभिजनको एकजना प्रस्तोता मात्रै थिए, कार्यक्रमको प्रस्तोता थिए। त्यति बेला नै यी कुराहरू भइसकेका थिए र त्यो अगाडि बढेको भनेको नारायण काजीको पालैमा बढेको हो। अनि तपाईँको अहिले तपाईँले नाम लिनुभएको मान्छे बेचेन भन्नु, बेचन भन्नु होइन, बेचन जा बेचन, बेचन भने बेचिदियो, बेचिदियो, बेचेन बेचेन भनेको बेचेन भनेको बेची नै दियो होइन।
बेचन झा, बेचन भनेको बेचिदियो।
त्यो सन्ताले भने चाहिँ
बेचनजीकोमा फेरि आउँला होइन। प्रतीक थापा मगर 14 महिनादेखि फरार सूचीमा थिए होइन, पूर्व गृहमन्त्रीको छोरा। उनको बारेमा आएको समाचारहरू पढ्दा त यस्तोसम्म कि 5 तारे होटलमा बसेर केही नवयुवराजहरू इन्क्लुडिङ प्रतीक थापा मगर उहाँहरूले चाहिँ प्रहरीकै सरुवा बढुवा चाहिँ 5 तारे होटलमा बसेर गर्थे कोरोना कालमा भनेर त हामीले पढेको हो।
एकदम एकदम
उनी 14 महिनासम्म काठमाडौँमा निर्धक्क हिँडडुल गरे।
कोभिडको
माओवादीकै केही नेताहरूले, केही युवा नेताहरूले मलाई के जानकारी दिएका थिए भने हरेक पार्टीमा उनी संलग्न हुन्छन् तर पक्राउ पर्दैन, अचम्म छ सर, हामी पनि अचम्म मानेका छौँ भन्थे कि उनी फरार सूचीमा रहँदा पनि। अहिले झ्याप्पै पक्राउ परे। अब यसमा रविजीलाई मैले धन्यवाद भन्नु परेको परेन, सलाम भन्नु परेको परेन?
एउटा कुरो के छ भनेदेखि उनी अहिलेसम्म प्रहरीहरूबाट इग्नोर गरेर जसरी अग्नि सापकोटालाई प्रहरीले फरार सूचीमा राखेर सल्युट हानेर हिँडिरहेको छ होइन, काभ्रेबाट फरार सूचीमा होइन, राजु लामाको राजु तामाङ कि राजु लामाको मृत्यु होइन फरार सूचीमा, अनि उनीहरूलाई नै सरकारले पिएसओ दिएर सेक्युरिटी दिएर हिँडाइराखेको हुन्छ।
फरार सूची विप्लव भन्ने पनि त फरार सूचीमै हो नि।
त्यसरी हिँडाएर लिएर गएको ठाउँमा अहिले पक्रेर लिएर आएर राख्नु त्यो हो भनेदेखि त्यसमा होइन जे होस् कदम अगाडि बढ्या हो। तर फाइनलाइज नभइकन म चाहिँ धन्यवाद दिँदिनँ, मैले पहिलेदेखि भनेको छु।
त्यही त यस्तो यस्तो क्या सुन्नु न, अब महरालाई पक्राउ गरियो, के नै जसरी हेलिकप्टर चढाएर काठमाडौँ ल्याइयो, दुई चार दिन उपचार गराइयो, हस्पिटल पठाइयो।
किनभने सुन्नु उपचार गरियो, घर पठाइयो,
के नै गर्ने जसरी सिरोयालाई समातियो, होइन,
लिएर आएर उनीहरूले पत्रकार सम्मेलन गरेर उल्टो थर्काएर हिँडे, तिमीहरूको एक एक बाँकी रहेको हिसाब गरौँला भनेर
उपचार गराए, उनलाई पनि फेरि प्रहरीले हाजिर जमानीमा छोडिदियो। अब मान्छे अदालतले छोड्यो भन्छन्, प्रहरीको हाजिर जमानीमा छोड्यो होइन।
छोडिदियो होइन। प्रहरीको हाजिरी जवानीमा छोड्या त गृह मन्त्रालय अन्तर्गतबाटै
अब यिनी पनि अर्को एउटा पावर सेन्टर होइन, नेकपा एमालेका उपाध्यक्षका छोरा पक्राउ परे, 14 महिनासम्म प्रहरीले आँखा चिम्लेर बस्यो, आँखा चिम्लेर बस्यो प्रहरीले, अहिले झ्याप्प समाते।
छोरा एकदम एकदम यो क्लिन, अब क्लिन चिटलाई त्यही भएर मैले आज धन्यवाद दिनु हुँदैन भने रविलाई धन्यवाद दिने बेला भएको छैन।
अब के हो यो, म अचम्म माने कि सर।
तपाईँले मैले कसैले पनि, किनभने हरेक अभियुक्तहरू धेरैजना भ्रष्टाचारमा उसमा नाम मुछेकाहरूलाई अख्तियारमा लिएर गएर मुल्तबीमा फाइल राखेर होइन, अनि त्यसपछि गएर यो प्रहरीमा लिएर गएर तपाईँले अघि भने जस्तो हाजिर जवानीमा छोडेर, अदालतमा लिएर गएर न्यून धरौटीमा छोडेर होइन, अरबमा भ्रष्टाचार गर्ने,
बिचरा त्यो उपराष्ट्रपतिको छोरोले हेर्नु त, ऊ पनि पूर्व उपराष्ट्रपतिको छोरोले धरोटी बुझाउन पनि नसकेर एक दुई दिन एक्स्ट्रा जेलमा बस्यो नि।
त्यो त अर्कोपट्टिबाट यो केसमा समातिनु पर्ने, त्यही भएर सक्दिनँ भने 4 लाख रुपियाँ पैसा जसले नै हालिदिन्थ्यो त्यो होइन, त्यहाँ त्यसमाथि केही पनि पर्दैन, गला सिक्री मात्र फुकालेर त्यत्रो आए पनि आइहाल्थ्यो होइन। त्यो पैसा पाइन भनेर त्यो नौटङ्की हो, त्यो नौटङ्की गरेर लिएर गएको। अनि कुरो के हुन्छ भनेदेखि हिजोको सरकारमा बसेका मान्छेहरूले अदालतसम्म लिएर गएर अख्तियारमै रोक्न सके रोक्दा प्रहरीमै रोक्ने, अख्तियारमा रोक्ने, त्यहाँबाट छुट छिटेर अदालत गयो भने अदालतमा कम धरौटीमा छुटाउने, अरबमा भ्रष्टाचार गराउने अनि करोडमा धरौटीमा छुटाउने, त्यो काम गरेपछि अहिले पनि रवि लामिछानेबाट त्यही भयो, भोलि ऊ अदालतबाट त्यही छुट्यो भने रवि र ओलीमा कति फरक? शेरबहादुर र रविमा फरक कति? त्यही 25 वर्ष ऊ नयाँ भन्ने होइन, शेरबहादुर 79 वर्ष 80 वर्ष 49 वर्षको रवि, 31 वर्ष नयाँ रवि, अनि ओली अहिले 74 वर्ष, रवि अहिले 49 वर्ष, 25 वर्ष नयाँ। यस्ता शब्दभन्दा काहीँ केही पनि फरक हुँदैन। हामीलाई चाहियो के भनेदेखि हिजोको दिन सुधीर बस्नेतलाई पक्रेर लिएर गएर सुधीर बस्नेतले सजाय काटीवरी जम्मै गरेर दोषी ठहर भएर निक्लेर गएर अर्को बिजनेस हालिसके। ओरिएन्टलको बचतकर्ताले पैसा फिर्ता पाएको छैन।
ठिक छ, त्यहाँ पर नजाउँ न सर, एकछिन हराइन्छ त्यहाँ गयो भने हामी भड्किन्छौँ होइन, अलिकति नभड्कौँ, ठ्याक्कै टपिकमा आउँ होइन।
सुन्नु न, म सबै भन्छु
ल प्रतीक थापा मगरलाई छोडिदिउँ, जे जस्तो होस् उनको राजनीतिक पहुँच छ, बुवा अहिले पनि नेकपा एमाले जस्तो शक्तिशाली पार्टीको उपाध्यक्ष छन्, सरकारमा त्यो पार्टी छ। अब उनी किन पक्राउ परे भन्ने कुरा मेरो दिमागमा अब क्या यस्तो पऱ्यो होइन, ठिक छ, त्यहाँ पनि नजाउँ।
क्लिन चिट
तर अर्को व्यक्ति जो बेचन झा पक्राउ परे, उनीले नै राजनीतिक यो चाँजो पाँजो नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक चाँजो पाँजो मिलाउने काम चाहिँ उनले गरेका थिए। यतिसम्म कि क्याबिनेटबाट डिसिजन गराए पछाडि चाहिँ उनको नाममा चेक काटिएको भनेर भर्खरै समाचार पनि पढ्दै थिएँ, तपाईँले पनि पढ्नुभयो होइन।
हो एकदम,
अझ उनको भाइ होइन, आरजु देउवाको भाइसँग उनको घनिष्ठ सम्बन्ध भन्ने कुरा पनि आइरहेछ। बेचेन पक्राउ परेसँगै आरजु राणा बेचेन हुनुभयो भन्ने कुरा पो आएछ सर, त्यही भएर बालकोट पुग्नुभयो भने
त्यो त एकदम स्पष्ट कुरो। अहिले बालकोटमा शेरबहादुरका दाम्पति होइन, अनि दम्पति दाम्पति भने दाम कमाएर बसे होइन, ए अब अरूका चाहिँ दम्पति हुन्छ नि, यिनीहरू दाम्पति होइन, यी दाम्पतिहरू उताका दाम्पतिहरूबाट गएर बालकोटमा उता गएर भात खाएर आए।
दाम्पति भनेर चाहिँ
त्यो कारण के भनेदेखि अहिले रवि लामिछानेलाई यो काण्ड पनि आउँछ, फेरि मुकुलसम्म जोडिन्छ नि यहाँ।
कसरी?
मुकुलले यो जुन प्रतिवेदन लिएर आएर रासोपालाई सरकार छोडेर बाहिर ननिस्किने हो भने हाम्रो पार्टी सिद्धियो भनेर भने उनले पार्टीको मायाले त्यो कुरो गरेका हुन्। र त्यो प्रस्ताव आए पछाडि रविमाथि प्रेसर आयो कि सरकार छोड्ने कि सरकारमा बसेदेखि केही गरेर देखाउने, यी दुईटा भन्दा विकल्प रविको हातमा बसेन। अनि रविले के भन्यो भनेदेखि अब मलाई पार्टीमा दबाब आयो कि मैले सरकार छोड्नु पर्यो कि मैले काङ्ग्रेसै भए पनि दुई चारजना समाउनु पर्यो, माछा नसमातासम्म त मलाई त ए हामी जस्ता बोलीले त रविले के गर्यो, खोइ खोइ 100 दिन खोइ 120 दिन उनलाई आलो, पर्सि 21 गते पुगिहाल्छ, आज 16 गते भइहाल्यो होइन। त्यसमा 3-4 दिन त बढेकै छन् दिनकाहरू, झनै झनै 120 दिन भइसक्यो होइन। 120 दिन पुतानी गऱ्यो चाहिँ के भनेर जनता हामी जस्ताले आवाज उठाउने, जनताले हो क्यारे भन्ने, अनि रासोपाका कार्यकर्ताहरूका बिचमा काङ्ग्रेस र एमाले पनि तेरो पार्टी नै उस्तै हो भनेर रासोपाका कार्यकर्ताहरूको मुख बन्द गराउने।
यो भए पछाडि कि मलाई समाउने अवसर दिनु पर्यो। यो त पटक पटक भएको छ नि त। सुरुमा चौधरी समाउने बित्तिकै यो त बौलाएरै आयो, झ्यापै समाउलाई क्या भनेर भाउजू गएर हिन्दुस्तान गएर उपचार गरेर आइन्। बल्ल बल्ल प्रचण्डले थामथुम लाएर भाउजू ल्याइदिए फिर्ता। भाउजू ल्याइदिए हो नि त प्रचण्डले शेरबहादुरका, होइन? अनि त्यस पछाडि फेरि सिरुवा समात्या दिन त सहकारीको त गठन भयो, रनानन्न रन्केर गएर सिरुवालाई लिएर आउने बित्तिकै भाउजूलाई फेरि बेचैन भइहालिन्। भाउजू पिलोको उपचार गर्न जापान पुगिन्। थाहा छँदैछ तपाईँलाई घटना। ए यसले केही गर्नु सक्दैन, फर्केर आउनु भाउजू, तपाईँ गए पछाडि झन् बर्बाद हुन्छ भनेर फेरि प्रचण्डले फर्काएर ल्याइदिए भाउजूलाई। अनि हिजो चाहिँ के भयो भनेदेखि मुकुलको यो प्रतिवेदन आए पछाडि रवि लामिछानेले कि हामी सरकार छोड्छौँ कि समाउनु पर्यो, समात्यो भने पनि हाम्रो जनताको क्रेज गर्दैन, होइन भने हाम्रो जनताको क्रेज जोगाउनका निम्ति सरकार छोड्नुपर्ने भयो, यो बाध्यता छ भनेर बैठकमा कुरो उठ्यो रवि लामिछानेले।
होइन भने सिरोयालाई समात्ने बित्तिकै रवि लामिछानेको उचाइको ग्राफ झट्टै बढाएको थियो नि, माथि पुगेको थियो होइन।
माथिको थियो, पुगेको थियो
त्यस पछाडि सिरोया छुट्ने बित्तिकै होइन सलासुलुत्त भयो, अब धोबी खोलाको खरे जस्तो भयो होइन।
त्यो सलसुलो उयो धोबी खोला अहिले आएको बाढी जस्तो, अहिलेको बाढी जस्तो, अहिले आउँदाखेरि त्यत्रो बाढी आएको थियो, अहिले हेर्दाखेरि साबिक पानी बगेको छ।
अब नक्कली भुटानी शरणार्थी प्रकरण जे भए पनि नारायण काजीले केही काम गरेका थिए, त्यो पनि उत्कृष्ट काम गरेका थिए, निवर्तमान गृहमन्त्रीलाई समेत कर्याप च्याप पारेका थिए।
त्यस्तै अब सुन्नुहोस्, हो पारेको
अब रविले त्यो हिम्मत गर्छ नि त, लगभग लगभग होइन।
हो
बेचन झाको पक्राउसँगै त धेरै राजनीतिक कनेक्सनहरू खुल्छ भन्दैछ।
छ, त्यो खुल्छ। अनि म भन्दैछु, अनि त्यो भइसके पछाडि तपाईँलाई मैले भने रविले त्यसरी प्रचण्डमाथि दबाब दिए पछाडि प्रचण्ड दबाब परेका कारणले गर्दाखेरि धेरै गाह्रो भयो शेरबहादुरजी भनेर उनका त दुइटै श्रीमती हुन् नि त, दुइटै श्रीमती माना सुत्ने, जता दायाँ फर्किने स्वानी बायाँ फर्किने श्रीमतीपट्टि पर्ने नि त। अनि त्यो भए पछाडि अहिले उसलाई त माना सुत्या छ, कहिले यता फर्किने ओलीलाई गोडा बगाउने, कहिले उता फर्किने देउवालाई गोडा बगाउने हो प्रचण्डको प्रविधि अहिले। अनि त्यो भइसके पछाडि प्रचण्डले शेरबहादुरसँग यो गुनासो गरे। त्यो गरेपछि अनि शेरबहादुरलाई रन्का छुट्यो, रविलाई अब रासपा हटाउने का निम्ति र यो पक्राउ नपर्नका निम्ति त्यो सल्लाहका निम्ति उनी बालकोट गएका हुन्। हेर्नुहोस् है, हो हिजो नारायण काजीलाई हटाउन निम्ति त गठबन्धन परिवर्तन गरे, नारायण काजी मात्रै हटाउन नमिल्ने भएर त्यो त भट्टाभट भ्रष्टाचारको फाइल खोलिराखेको बेला नारायण काजी हटायो भनेदेखि त भयो त्यो दल जम्मै यिनीहरूले नारायण काजीलाई हटायो भनेर भनिहाल्छन्।
रविलाई हटाउनको लागि ए भनेपछि
नारायण काजी हटाए पछाडि त भ्रष्टाचार विरोधी के भ्रष्टाचारका फाइलहरू खोल्ने डरले नारायण काजी हटाइयो भनेर अरू दलमाथि जनताको उल्टो होइन ब्याड इम्प्रेसन पर्छ। त्यो भएको हुनाले अनि गठबन्धनै परिवर्तन गरिदिए पछाडि त अनि रविले गिरे गिरे भनेर माग्दै पछाडि त नारायण काजी स्वतः आउट हुने भइहाले, ठाउँ खाली बनाएको हो नि त त्यो। त्यसरी नारायण काजीलाई हटाइएको हो। अहिले पनि अब रविलाई तलाउनका निम्ति रवि मात्रै हटाउँदाखेरि गलत निकाल्यो भनेदेखि रासोपा झन् ठुलो हुन्छ, बल्ल बल्ल साइजमा लिएर आइएको छ। हामी जस्तै है रासोपा पनि भनेर ओली देउवाले रासोपालाई पद दिने काम गर्न नदिने काममा उनीहरू सफल भइसकेका छन्। जस्तो प्रचण्डलाई पनि होइन जिम्मेवारी दिने काम गर्न नदिने काम गराएर प्रचण्डको माओवादीलाई कमजोर बनाउँदै लिएर गएको हो। त्यसै गरी रासोपालाई कमजोर बनाउने नीति अन्तर्गत सरकारलाई लिएर गएर जिम्मेवारी दिने काम गर्न नदिने भनेरै राखेको हो। अब त्यो राख्दाखेरि अब जबरजस्ती काम गर्न लाग्यो भने त त्यसलाई गर्नु के त, गराजा भात पकाएर खा भन्नु परिहाल्यो नि होइन। त्यो भन्नका निम्ति गठबन्धन परिवर्तन भइदियो भने त स्वतः पद गयो हो। यो पद गए पछाडि अरू लानु परेन, अरू त फेरि आलो पालो आइहाल्छ नि पालो होइन, त्यो त गयो। अब यहाँ आरोप लगाइदिइहाल्यो भनेदेखि त बर्बाद हुन्छ भने पछाडि अहिले चरम दबाब चाहिँ नेपाली काङ्ग्रेसमा आरजुको र उसको रवि लामिछानेले आफैले बोलेका शब्दसहित राखेर सामाजिक सञ्जालमा एकचोटि बयान लिन नसक्ने मुटु खोइ मुटु भने होइन, अहिले मुटु फर्केर यतैपट्टि धारा तेल खाएको मुटु देखा भनेर भन्न थालिहाले एक्सरे गरेर। अरूले पनि माग्न थाले मुटु, अरूले मुटु माग्न थालिसके पछाडि नारायण काजीले पनि प्रश्न उठाइसके पछाडि ल तेरोभन्दा बढी एक कदम अगाडि बढेर म भाउजूलाई पनि बयान लिन्छु नै भनेर रवि तातिएपछि अनिखेर उहाँ तातो भात खानलाई होइन अनि यी हाम्रा
भाउजूलाई पक्राउ गर्ने, अब फुल इन्भेस्टिगेसनमा लान सक्ने हिम्मत त के होला र?
दाम्पति गए लाने यताउति गर्ने भइसके पछाडि डामेर छोड्ने त डामेरै हो, सबैलाई डामेर छोड्ने हो, डामेर छोड्ने हो होइन।
उही यसो डामेर छोड्ने मात्रै त हो सबैलाई। सिरोयालाई त डामेर छोडे।
अनि अब अहिलेलाई थप कारवाही गर्नु सक्यो भने डामे नै पुग्यो भन्ने हो। सहकारीको चाहिँ समातेर लिएर जनताको पैसा फिर्ता गराउनु पर्यो। अरू यी डाकाहरूलाई त डाम्दै पनि धेरै उपलब्धि हुन्छ क्या,
फेरि एकछिन अलिक नचाहिने कुरा नबोल्नु न सर। सहकारीको मान्छे समातेर पैसा फिर्ता हुन्छ
त्यो हुँदैन थाहा छ, तर गराउनु पर्यो।
अनि के भने त कसरी हुन्छ?
त्यसको चाहिँ पैसा चाहियो, नभए राज्य कोषबाट हालेर दिने।
जनताको पैसा दिन्छ राज्यले भने तपाईँ
कसले कसको पैसा? त्यो चाहिँ जनता होइन।
राज्यले सकभर लिने हो जनतासँग, राज्यले पैसा फिर्ता दिन्छ
अनि सहकारीमा पैसा दिइसके पछाडि त फेरि जनताले त्यो एबल टु पे हुन्छ, उसले कर तिर्न सक्ने हुन्छ, कर तिरे पछाडि अर्को जनताले पनि पाइहाल्छ।
त्यो तपाईँका कुरा क्या। राज्यले आजसम्म कसैको पैसा फिर्ता गरेको छ डुब्नेको पैसा?
कहाँबाट गर्छ? जम्मै प्रिपेडा लिने हो, प्रिपेडा मात्रै हो र।
अनि नहुने कुरा के भने त भने क्या? अनि
एउटा त अस्ति त मलाई अस्ति ट्राफिकले के भन्नु तपाईँलाई थाहा छ? मलाई सर आएको होइन, मेरो हातमा अर्को एउटा सामान थियो होइन, मोटरसाइकल चलाइराखेको थिएँ म, अनि त्यो बाटो खोलिहाल्यो, त्यो हातमा सामान हुँदा हुँदै मैले एउटै हातले मोटरसाइकल लिएर अगाडि बढेँ, बुझ्नु भएन? अगाडि बढे पछाडि मलाई समातेर राखेर कागजपत्र ले भन्छ, अनि मेरो मोबाइलमा थियो त्यो लाइसेन्सको कागज क्या, रसिद, यो हुँदैन, बिलबुक चाहियो भने। अब बिलबुक पानी परेर भिज्यो भनेदेखि बनाउनु जाँदाखेरि मैले घुस खुवाएर बनाउनु पर्ने, म किन बोक्ने? लाइसेन्स मैले मोबाइलमा फोटो खिचेर राखेको छु, बिलबुक लाइसेन्स खोसेर राखेको छु, समातेर जरिवाना गर्नलाई मोबाइलको फोटोसम्म नमिल्ने रहेछ होइन, अनि बोकेर हिँड्नुपर्छ अरे। ए बाबा, मसँग आजभन्दा 14 महिना अगाडि 1500 रुपियाँ पैसा लिएको बुकिङ लिए, आजसम्म त्यो कागज त्यो ट्राफिकले माग्दाखेरि देखाउनु पर्ने कागज मलाई नदिने, अनि त्यो 20 mm भन्दा 20 माइक्रो भन्दा पातलो कागज दिएको कागजमा लेखेर दिएको चिज चाहिँ मैले वर्षौँ त्यो प्रहरीलाई देखाउँदै लिएर हिँड्नु पर्ने। उसले दिएको कागज त त्यही हो नि होइन। एउटा नोट त नयाँ नोट खटखटाउँदो नोट दसैँमा मामाले दिए कटकटाउँदो नोट नयाँ ब्याङ्कबाट आउने बित्तिकै फर्स्ट टाइम नोट बलीमा हालेर आउँदाखेरि घर आउँदा पसिना आएर त्यो नोट पुरानो भइसक्छ होइन। नोट जुन धुँदाखेरि पनि नबिग्रिने चिज त्यस्ता नि दिने हो।
सुन्नु न, ल ठिकै छ, कथा हामी पछि सुनौला होइन। तर तपाईँले जुन भन्नुभयो नि सहकारीको के भन्छ पक्रेपछि फिर्ता हुन्छ पैसा भने, यो चाहिँ गलत बोल्नुभयो, अलिक सच्याउनु पऱ्यो जस्तो लाग्यो मलाई। हुन त आज बिचरा पोखरामा हेर्नुहोस् सहकारी पीडितहरूको रुवाबासी छ, आन्दोलन गरिरहनु भएको छ, तर जीवी राई त के, जीवी राईको हजुरबा पक्रे पनि पैसा त फिर्ता आउँदैन ढुक्क
जताततै छ नि पैसा, पक्रिने जीवी राई पक्रिनै सक्दैन, पक्रे पनि पैसा आउँदैन, त्यो मलाई थाहा छ।
हो। अब यो थाहा
सुधीर बस्ने त यी छन्, ओरिएन्टलकोले पैसा पाएको छैन, इच्छाराज तामाङ पक्राउ परे अब
इच्छाराज तामाङ पक्राउनै परेका छन् होइन, कतिजनाको निश्चय फिर्ता आयो, सिबी लामा पक्राउ परेका छन्, कतिजनाको निश्चय फिर्ता आयो, अर्को के भण्डारी के भन्ने पक्राउ परेको छ, कतिजनाको रकम फिर्ता आयो, मलाई त्यति भनिदिनुहोस् होइन।
छैन न। अब सुन्नुहोस्, अब 9 महिना पछाडि नयाँ वर्ष आउँदैछ 2082, त्यो दिन इच्छाराजले पोखरा गएर फुलबारी रिसोर्टमा पार्टी दिएर ग्रान्ड पार्टीसहित उनले नयाँ वर्ष मनाउँछन्, जेलबाट निक्लेर गएर।
हुने त्यही हो, जनतालाई हामी फेक आश्वासन नदिउँ क्या, हुने कुरा सत्य भनिदिउँ क्या, यस्तो हुन्छ है भनिदिउँ। सुन्नु न अर्को कुरा, तपाईँले भन्नुभयो बेचेनको पक्राउले बेचैनी बढ्यो आर्जु भाउजूमा भन्नुभयो। अब आर्जु भाउजूलाई पक्राउ गर्नको लागि त्यसो भए रवि आतुर आतुर छन् होइन।
आतुर छन्, आतुर छन्।
तर के
रविलाई कि सत्ता छोड्नुपर्छ कि भाउजू पक्रिनुपर्छ
तर अब हामीले चाहिँ हेर्दाखेरि के भन्छ त्यही होला जस्तो लाग्छ होइन। तर यहाँ त पूर्व देखाएर पश्चिम हान्ने के भन्छ रणनीतिमा हाम्रा नेताहरू खुङ्खार छन्, ढाडमा टेकेर टाउकोमा हान्ने माओवादीको सिकाए।
हुन्छ छन्। त्यो त खुरापाती बुद्धिमा त यिनीहरूलाई कहाँलाई हामीले कहिले पनि भ्याउँदैनौँ।
बालन शाहले के लेखेका थिए भने 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिन्छु भनेर बैना गरेकाहरूलाई थुमथुमाउनु भएछ होइन, छिटै बैना फिर्ता गर्नुलाई नत्र कोही नयाँ आउला र समाउला भनेका थिए।
थिए
अब अहिले संसदबाटै फास्ट ट्र्याकमा विधेयक पारित गरेर चाहिँ एक पटकलाई हदबन्दीको जग्गा छुट बेच्न मिल्ने भनेर निर्णय गराउँदैछन्।
मिल्ने, बैना लिया जतिलाई जग्गै दिन मिल्ने, बेच्न लाए
वैधानिक रूपमा गिरिबन्धु बेच्न लागेका छन्। 50% अझ ब्याङ्कमा धितो पनि राख्न मिल्ने रे, धितो राखे पछाडि लिलामी हुन्छ, लिलामी हुन्छ।
एकदम। धितो राखे पछाडि त यस्तो हुन्छ नि, लिलामी हुन्छ
कसरी भने ऊ त्यो छ नि यो हरिसिद्धि टायल कारखाना, त्यस्तै गरी ब्याङ्कमा धितो राखेर लिलामी भयो, व्यक्तिको नाममा जग्गा ब्याङ्कको नाममा गयो, ब्याङ्कबाट व्यक्तिको नाममा जग्गा गयो। अब यही प्रपञ्च यिनीहरूले रचिरहेछन्।
हो एकदम गर्ने नि त्यही हो नि।
अब यता हामी हेर्छौँ भाउजू पक्रिन लाग्यो भनेर मक्ख परेर उफ्रिँदैछौँ, उता गिरिबन्धु गइसक्यो।
यहाँ सुन्नु, त्यो गिरिबन्धुमा 2 वर्षभित्र तपाईँलाई मिलाइदिन्छु भनेर यही खाका तयार गरे उनीहरूले।
उताबाट अदालतले रोक्या हुनाले अदालतले पनि बोल्न नमिल्ने खाका बनाएको हुनाले यो खाका बनेर यो ऐन अनुसार अन्तर्गत दिएपछि अदालतले पनि बोल्न पाउँदैन। यो खुरापाती दिमाग लगाएको विरोध मैले त्यही दिन भनेको छु जुन दिन लगानी सम्मेलन भयो।
यसको विरोध गर्नु पर्दैन।
लगानी सम्मेलनमा एकपटक जग्गा बिक्री गर्न दिने भनेर अध्यादेश मार्फत यो विधेयक आयो। त्यो लगानी सम्मेलन देशमा पैसा भित्र्याउनको लागि होइन, देशमा भएको जग्गा बिक्री गर्नका लागि गरिएको सम्मेलन हो भनेर मैले त्यही दिन बोलेको छु। युट्युबतिर खोजेर हेरे हुन्छ। अब एकचोटि यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, बैङ्कबाट गिरिबन्धुकै हो
भित्र गिरिबन्धुको अब ओलीलाई समात्ने भए, ओलीलाई समात्ने भयो भने चर्को चर्को रूपमा उफ्रिन्छन् होइन।
अनि
अनि गिरिबन्धुको फाइल कहिले खोल्ने भनेर जनताले फेरि रवि लामिछानेलाई प्रश्न गर्छन्।
गर्छ
गिरिबन्धुवालाहरूले वा फेरि सेटिङ मिलाएर विधेयक ल्याएर
जग्गा बेचेर बेच्या जग्गा पास गरिदिने उपाय बनाइसके,
कानुनी रूपमा बैना गरेको जग्गा पास गर्ने उपाय अपनाइसके।
अदालतले पनि नरोक्ने गरी बनाए।
अनि
यो विधेयक त्यसैका लागि लिएर आएको हो र त्यो विधेयक दर्ता गरेर फास्ट ट्र्याकबाट पास गराउने गरी जाँदैछन्। र त्यो विधेयक पछाडि के हुन्छ तपाईँलाई अझ म भन्छु स्पष्ट। त्यो जग्गा बैङ्कमा धितो राखियो, आज 50 अरबको मूल्याङ्कन हुन्छ, बैङ्कले व्यावसायिक प्रयोजनको लागि 30 अरब लगानी गरिदिन्छ। 2 वर्ष ब्याज तिर्छन्, 1 वर्ष तिर्छन्, त्यस पछाडि छोडिदिन्छन्। अनि त्यस पछाडि बैङ्कले लिलाम गर्छ 6 महिना वर्ष दिनभित्र। लिलाम गरे पछाडि 2 वर्ष जान्छ, 1 वर्षबाट 2 वर्ष गयो। लिलाम गरेको दिन आफूहरू मध्येकै एउटाले गएर 38 अरब 40 अरबमा किनिदिन्छ, त्यही जग्गा आफैले किन्छ उसले। अब साउ ब्याज कटाएर बाँकी रहेको पैसा गिरिबन्धुले लान पायो। अहिले लिएर गएको पैसा त ऋण नतिरे पछाडि त्यही ब्याज मात्रै घट्ने त हो नि, अरू पैसा त उसैको हुने हो, धरौटी भएको जग्गाले तिर्छ होइन कि होइन? ऋण लाए जेठालाई लाग्छ, बेथा लाए ज्यानलाई लाग्छ, ऋण लाए जेठालाई लाग्छ, जेठै खान्छ के मतलब? त्यो आफ्नो नभएको जेठो ल के अरू त, नभएको जेठो जान्छ। अनि अब यो देशमा घुस खाने साउ अरबपति होइन, के साउजीपति, साउजी अरब, साउजी अरब, अरबका साउजी यहाँका जनता चरा जति साउदी अरब। हेर्नुहोस्, बुद्धि पुऱ्याउने नेपाल भयो नि साउजी अरब, जनता जति साउदी अरब त्यो लिएर जाने।
जनता जति
यो मात्र हो र रवि त्यो बालेन शाहले 100वटा निकालेको छ नि, हाइड्रो पावरदेखि लिएर गएर 25 वर्षभित्र जाने। त्यो जस्तो दुर्गा प्रसाईको बिएनसी, सुनिल शर्माको काठमाडौँ मेडिकल के नेपालमा के काठमाडौँ मेडिकल कलेज होइन,
कसको KMC,
KMC, Kathmandu medical college KMC, यिनीहरूले लिएको ऋण पनि ब्याज मात्र तिर्दै लिएर जाने, लास्टमा लिएर गए पछाडि बैङ्कले लिलाम गर्न पाउने अथवा बैङ्कले लिलाम गर्न पाउने भए पछाडि नाम बदनाम नभइकन आधी बेचेर तिर्न पाउने भनेपछि अब चलाएर खाउ खाउ, जुन दिन सरकारीकरण हुन्छ अघिल्ला वर्ष बैङ्कमा त्यही जग्गा बुझाउ, बेचेर बैङ्कको ऋण तिर्देऊ, अहिले ल्याएको ऋण जम्मै खान पाइहालिदियो। अब यो देशको जनताको पैसा कसरी लुड्याउने भन्ने कुराको बुद्धिमा यिनको खुरापाती बुद्धि जति राम्रो चल्ने अरू कसैको छँदै छैन,
तर बालेन शाह जतिको भिजनरी नेता चाहिँ कोही पनि रहन्छ नि। उनले भनेको त ठ्याक्कै मिल्यो नि त।
छैन। एकदम
2 वर्षभित्रै उनले के भन्छ सूचना पाएर भने होला, 2 वर्षभित्र त्यो थुमथुम्याएको भएर त त्यहाँ विद्रोह भएको छैन नि त।
सूचना पाएर भने त हो नि,
नत्र त त्यहाँ त्यत्रो पैसा डुबेपछि त अर्को सहकारी काण्ड हुन्थ्यो।
हो मुद्दा हालिहाल्थ्यो नि,
10,000 करोड भने त अलिअलि होइन नि, कति हुन्छ सर?
ख्याल ख्याल होइन।
10,000 करोड भने कति हुन्छ? कति ट्रक हुन्छ पैसा?
10,000 करोड भने कति हुनु, त्यो जम्मा 10 ट्रक त हो नि, 1000को नोट 10 ट्रक 11 ट्रक आउँछ त्यहाँबाट पैसा।
10 ट्रक है। भनेपछि बालेन शाहले भनेको कुरा त अक्षरश मिल्न गयो क्या, अक्षरश।
10 लाख रुपियाँ धुरमा, सुन्नु, धुरको 10 लाखमा बिक्री गर्यो भने जग्गा, त्यो जग्गाबाट 11 ट्रक 1000को नोट एलपी गाडीमा छतमा बाँधेर जम्मा गरेर ल्याउनु पर्छ। 11 ट्रक 1000को नोट होइन, त्यो सिमेन्ट हाले जस्तो आदि होइन, पुरै छतसम्म त्यो भुसा बोकेर आउने गाडी देख्नु भएको छ नि तपाईँले, हो त्यसरी बाँध्नुपर्छ। 18,000 किलो पुऱ्याउनु पऱ्यो नि त, 21,000 किलो एक गाडीमा, एक गाडीमा 21,000 किलो पुऱ्याउनु पऱ्यो होइन। अनि त्यो भए पछाडि ठ्याक्क 10वटा गाडीमा अटाउने हो भने त्यो सर्लक्कसित तपाईँको भुसा लिएर आउँछ। आजभोलि त्यो काटेको पराल लिएर आउँछन् तराईबाट, घुसोहरू कुनोरूहरू बेच्नलाई हो, त्यसै गरी चाङ्लाहरू ल्याउनुपर्छ नोट, त्यति नोट चाहिन्छ।
देश पनि कस्तो भयो, हिजो त्यत्रो धान रोपे है, चामल त किन्न पर्यो पर्यो, भुस्सा पनि तपाईँको के भन्छ भारतबाट किनेर ल्याउनु पर्यो।
बाहिरैबाट भारतबाटै
अनि के कुरा गर्नु यो भन्यो भने यो पागल मान्छे पागल भन्छन् तपाईँ हामीलाई, भन्यो भने यस्तो कुरा गऱ्यो भने के भन्ने?
त्यो नि 18 रुपियाँ केजी रे, 18 रुपियाँ केजी रे
18 रुपियाँ केजी रे भुस्सा।
बुझ। अब ढुवानी नै लाग्छ हो 4 रुपियाँ केजी त। अनि किन
ल यस्तै छ। ल अब भनेपछि अब गिरिबन्धुको जनताले आवाज उठाउँदैनन्, अब आवाज उठाए पनि एमसिसी पास गरे जसरी गरिहाल्छन्
गिरिबन्धुको अब गिरीको जग्गा जानी भयो
होइन। तपाईँको यो बालकोटको मिटिङ चाहिँ यही सर्वदलीय सहमतिको लागि रहेछ जस्तो लाग्यो। किन भनौँ न, मैले उठाउन खोजेको कुरा के झन्डै बिर्सेको।
हो
दुर्गा प्रसाईले के भन्नुभएको थियो भने 17 करोड नारायणीको तिरमा बगाएको, अनि कति त्यहाँ दिन्छु भनेको, कति बिघा, अर्को भाउजूलाई पनि कति बिघा र कति अरबको कुरा,
41 करोड र 25 बिघा होइन भाउजूलाई, अनि त्यसपछि गएर 21 करोड चाहिँ 41 करोड चाहिँ फेरि यसको लागि नि त्यहाँ सांसदहरू पास गर्ने सांसदहरू नि तिनीहरूले न्यु खोज्नेलाई मुखा बिर्को हान्नलाई
12 भाउजू, त्यो अर्को कुरा। तर 12 भाउजूहरूलाई चाहिँ त्यहाँ यति यति हामीले छुट्याएको छ कि उनीहरूले छुट्याएको थियो भनेर त्यो दुर्गा प्रसाईले बोले।
छुट्याएको छ। हो
अब दुर्गा प्रसाईले बोलेकोलाई म अथेन्टिक किन मान्छु भने उनी त ससुराली उनको गिरी होइन।
उनको ससुराली तिनकै सम्पत्तिले गर्दा आफू धनी भयो उनी।
अब होइन, त्यो त भैँसी पालेर धनी भएको होइन,
भैँसी पाले होइन, मेरो ससुराली त्यहाँ सम्पत्ति पनि भनेका छन् उनले।
होइन भैँसी पालेर धनी भयो नि।
भैँसी त पालै उनले आफूले गर्ने कार्य गरे, अनि यत्रो सम्पत्ति भैँसी पालेर जम्मा हुन्छ भने पछाडि मेरो ससुराली तिमीहरूलाई के मतलब, मेरो ससुराको सम्पत्ति मैले खा भनेर दिए, मैले खानलाई के गाह्रो भनेर उनले भनेका छन् होइन। उनको ससुरालीको सम्पत्ति पनि परेको छ, आफ्नो व्यवसाय र आफ्नो क्षमता पनि परेको छ, अनि उनलाई लङ टर्म व्यावसायिक रूपबाट आएको आम्दानी पनि परेको छ, अनि यी डाकाहरूले समय सापेक्ष उनलाई डस्या पनि छन्, उनलाई पोस्या पनि छन्।
अब मैले भन्न खोजेको कुरा चाहिँ बालकोटमा जुन भेट भयो नि ओलीबा र देउबाको, दुई बाहरूको किन भेट भयो भनेको अब गिरिबन्धुमा चाहिँ अब भाँजो नहालौँ है, अलि साटोसुट्टो पारेर फास्ट ट्र्याकमा विधेयक पास गरौँ भन्नको लागि पो रहेछ क्या। हामी यता भाउजू समात्ने भयो भने मक्ख पऱ्यो। अघि
यहाँ अहिले गिरिबन्धुको नाम आउँदैन नि त अधीरमा।
एक घन्टा विश्लेषण पनि गऱ्यौँ, जनतालाई
हदबन्दीको जग्गा एक पटकलाई आधीसम्म बेच्न पाउने, आधीसम्म ऋण राख्न पाउने, एकचोटिलाई बेच्न पाउने,
344 बिघा फ्याट्टै बेच्न पाउने।
एकचोटिलाई बेच्न पाउने। अब महिना गरिसकेको छ, पास गरिदिनु बाँकी त हो नि, दाम लिइसकेको छ।
भाग शान्ति, जय नेपाल, हस्त धन्यवाद।
हस् त, नमस्कार।